So hey guys, welcome back to my YouTube channel and new video. So guys, फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ दसैँमा पनि एउटा भिडियो बनाएको थिएँ, भ्लग भिडियो बनाएको थिएँ। सो त्यसमा पनि तपाईँहरूको राम्रो रेस्पोन्स आएको थियो र त्यसमा लगभग त्यस्तै हो मेरो होइन, भ्युज त आउँदैन खासै। तपाईँहरूको माया ममता साथ सपोर्टको कमी नै छ, एकदमै चाहिएको नै छ। तर भ्युज नआए पनि भिडियो चाहिँ बनाउन मन लाग्दो रहेछ होइन, कदम कताती होइन, कहिले छुट्टी हुन्छ र कहिले भिडियो बनाउला भन्ने सोचहरू हुन्छ। सो आज पनि एकदमै छुट्टी त थिएन, ड्युटी त थियो, तर मैले चाहिँ रिक्वेस्ट डे अफ गरेर आजको दिन स्पेसल गर्नको लागि चाहिँ छुट्टी गरेको छु। र अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि ठ्याक्कै लगाएर 10 बजिसकेको छ र अहिले चाहिँ म बाहिर निस्किरहेको छु। माल्टाको मौसम आजको यस्तो छ, यस्तो बबाल घाम चलिरहेको छ, घाम लागिरहेको छ। र अहिले चाहिँ भनेको विन्टर लाग्न थालिसक्यो। आजभोलि पानी पनि पर्छ, बबाल पानी पर्छ, हावा चल्छ। र आज चाहिँ ठ्याक्कै तिहारको दिन भएर होला होइन, खासै त्यस्तो खासै केही छैन, जस घुम्नलाई चाहिँ बवालै मौसम रहेको छ। र आजको दिन चाहिँ म मेरो बहिनीहरूलाई, दिदीहरूलाई एकदम धेरै मिस गर्न चाहन्छु। मेरो आफ्नै आमा बाउको दिदी बहिनी त छैन, तैपनि मेरो ठुलो बाको छोरीहरू अनि काका काकीको छोरीहरू छ, तिनीहरूलाई चाहिँ स्पेसली मिस गर्छु। स्पेसली पेमालाई मिस गर्छु म यतिखेर, किनभने आज म नेपालमा भएको भए बहिनीको हातबाट चाहिँ मैले टिका लाउँथेँ होला होइन। सो आजको दिन I miss you मेरो बहिनी। अनि काका काकीको ठुलो बा ठुलो मम्मीहरूको छोरीहरू पनि छन्, तर उहाँहरू चाहिँ हामीभन्दा फरकै ठाउँमा बस्नुहुन्छ। उहाँहरू चाहिँ कोही कोरियामा बस्नुहुन्छ र कोही काठमाडौँमै हुनुहुन्छ। र उहाँहरूदेखि मैले दिदी बहिनी छ नभएको त होइन, छ, तर उहाँहरूबाट चाहिँ मैले प्रायः जस्तो टिका थापेकै छैन भनौँ न। अब सानो सानोमा थापेको थियो, त्यसपछि थापेन। र स्पेसली भनेको चाहिँ प्रत्येक तिहारमा चाहिँ मेरो बहिनी पेमाको हातबाट चाहिँ थाप्थेँ मैले। सो त्यही भएर यो टाइममा चाहिँ म मेरो बहिनी पेमालाई एकदम धेरै मिस गर्छु। र के गर्नु, आफ्नो त कर्मै खोटो, भाग्य खोटो। दिदीले पनि मिस गर्छु। लगभग दिदीले छोडेर जानुभएको चाहिँ अहिले त 18-19 वर्ष भयो होला है। त्यतिखेर म सानै थिएँ, सानै उमेर थिएँ। अनि त्यसपछि चाहिँ दिदीले छोडेर गएदेखि चाहिँ मैले टिका लगाएको थिएन, किनभने दिदीले छोडेर जानुभयो। अनि त्यसपछि म पनि अलिकति जिम्मेवारी हुँदै गएँ अनि बढ्दै गएँ। अनि त्यसपछि कमाउनतिर लागेँ। कमाउनतिर लाग्दाखेरि चाहिँ म पनि बाहिर भएँ होइन, 8-9 वर्षसम्म म बाहिर बसेँ। अनि बाहिर बस्दाखेरि चाहिँ मैले कहिले पनि टिका लगाइनँ कि, टिका पनि लगाएन, तिहार पनि मनाएन। तिहार भन्ने बित्तिकै मलाई कस्तो फिल हुन्थ्यो कि म मनाउँदिनँ, म गर्दिनँ भन्ने फिल हुन्थ्यो क्या। सो त्यही भएर मैले त्यतिसम्म चाहिँ नमनाएको। र आज भनेको चाहिँ अहिले म माल्टामा छु र माल्टामा चाहिँ म आएको लगभग 3 वर्ष हुन लाग्यो। 3 वर्षमा चाहिँ मैले मेरो दिदीसँग चाहिँ नमनाएको, तर 3 वर्षको अन्तरालमा चाहिँ मैले एउटा हामीसँगै काम गर्ने होइन, एकदमै असल स्वभावको, बुझ्ने खालको, एकदमै हुन्छ नि अब दिदी भन्नमा परिपूर्ण भएको एउटा दिदीले चाहिँ मैले भेटेको छु। र आज चाहिँ त्यही भएर उहाँ दिदीको हातबाट चाहिँ टिका लाग्नको लागि म दिदीकोमा जाँदैछु। यस्तै त हो नि होइन, परदेशमा अब जो आफ्नो मनबाट हुन्छ नि नजिक हुन्छ नि होइन, उनीहरूबाट आफ्नो मनले बुझ्नु जरुरी हुन्छ क्या, को कस्तो हो भनेर। कसैको नियत खराब हुन्छ, के हुन्छ कस्तो हुन्छ होइन, तर उहाँको चाहिँ अनिता दिदीको चाहिँ मलाई एकदमै उहाँको नियतदेखि लिएर उहाँको सबै चिजहरू मनपर्ने भएर मैले दिदी बनाएको र बनाएर पनि मैले आफैले भनेको थिएँ, यसपालि म तपाईँको हातबाट चाहिँ टिका लाउन चाहन्छु भनेर भनेको थिएँ। सो त्यसपछि चाहिँ दिदीले पनि हुन्छ भन्नुभयो र मैले पनि धेरै वर्ष भएको थिएँ टिका नलाएको। सो त्यही भएर आज उहाँको हातबाट टिका लाउन गइरहेको छु। सो गाइस, तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला। हामीले चाहिँ परदेशमा के कसरी चाहिँ टिका मनाइन्छ र को कस्तो चाहिँ के कसरी चाहिँ टिकाको तयारीहरू गरिन्छ र के कस्तो हुन्छ म तपाईँहरूलाई सबै यसै भिडियो मार्फत देखाउन गइरहेको छु है त। सो आजको मेरो आउटफिट भन्नुपर्दाखेरि चाहिँ यस्तै छ है, झ्यालाङ झुलुङ। मलाई फेसन गर्न आउँदैन र म खासै त्यस्तो खालको मान्छे पनि होइन होइन, जस आफूले जे मन लाग्यो त्यही गर्छु, जे खान मन लाग्यो त्यही खान्छु, जता हिँड्न मन लाग्यो त्यतै हिँड्छु, अलिकति औडा नै छ होइन। र यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दै नि, सो गाइज है, प्लिज मेरो च्यानल चाहिँ अहिले भनेको चाहिँ एकदमै क्या त्यो हुन्छ नि, मोनिटाइजेसन गर्नको लागि एकदमै रेडी अवस्थामा छ क्या। तर मलाई चाहिँ तपाईँहरूको एकदमै धेरै साथ सपोर्ट र माया चाहिएको छ। सो भिडियोलाई चाहिँ सेयर गरेर तपाईँहरूको साथी सामु, तपाईँहरूको अरू अरू साथीहरूसम्म पनि पुऱ्याइदिनु होला होइन, किनकि मलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट, माया र सब्सक्राइबर भ्युवरहरू एकदम धेरै मात्रामा चाहिएको छ। सो यो चाहिँ मेरो हम्बल रिक्वेस्ट गाइज है। नजारा त खत्रै देखिन्छ हौ। दिदीले चाहिँ सामान चाहियो रे, मैले सामान लानु पर्यो, के सामान हो फोन गर्नु पर्यो। वाउ, घर त खतरा छ। यहाँबाट दिदीले सामान चाहियो रे, के सामान हो फोन गरेर सोध्नु पर्यो। के चाहिएको त दिदीलाई फोन गर्नु पर्यो। के भाँडा भाँडा भन्थ्यो है, कस्तो भाँडा हो होइन, एकचोटि सोध्नुपर्छ। यत्रो ठाउँ घुमेँ यार, यत्रो वरिपरि घुमेँ, लास्टमा बल्ल बल्ल यहाँ भेटेँ। यो रहेछ नि त दिदीलाई चाहिएको, तिनवटा जति रे, 1 2 3, ल तिनवटा ल। आमामामा, दिदीले त यस्तो बनाएछ नि त। ल गाइस, आज हाम्रो पर्वको तयारी चाहिँ यस्तो छ, टक्क लाएर सब। ल यो चाहिँ खानेकुराहरू रक्सीदेखि लिएर दिदीले रेडी गर्नुभएको यसरी टक्क ल रेडी हुँदैछ। आउनु न, आउनु ल, बसौँ न ल, एक ठाउँमा बसेर गर्ने हो क्या सबैजना होइन।
म त आजभोलि त रक्सी नपिउने खानै
ल।
म होइन, म अहिले तिमीलाई एकैचोटि धुन्छु अनि यहाँ यता अगाडि
सोफाले दिँदैन होला नि त घुम्नलाई।
ओहो, तिहारको गीत लाउनु पर्ने पर्ख त यहाँ।
पर्दैन के?
उखर ल्याउँछु म।
पर्छ।
को हो अस्ति दोहोरी खेलिरहनु हजुरहरू? को
त्यो दाइले अर्को दाइ पनि हुनुहुन्छ क्या, कति मिठो गाउनुहुन्छ
हो र? आज मेरो घाँटी
कति रमाइलो भयो, कति रमाइलो भयो।
साँच्ची?
को दसैँमा
पोहोर गरेर फेरि अस्तिको दसैँमा। हजुर अस्ति दसैँ कहिले आएर जानुभयो?
तपाईँहरू लास्ट आउनुभयो हो, दाइहरू अलिक पछि आउनुभयो, हामी अलिक पछि आउनुभयो।
सूर्योदय आकाशमा उज्यालो फैलियो, मखमली फुलको माला हातमा सजियो, दिदीको आँखामा आशिषको किरण छ, भाइको निधारमा टिकाको रङ्ग छ।
सम्बन्ध होइन, आत्माको बन्धन यो। दिदीको करुणा, भाइको सम्मान, यो नाताले राखोस् सधैँ परिवारको सान। नाताले राखोस् सधैँ परिवारको सान।
ल आइरहेछ।
दियो बलेको उज्यालो घरभर फैलियो, लक्ष्मीको पूजामा खुसी झिलमिली भयो। दिदीले राखिन् मिठा कुरा थालमा, भाइको मुस्कान उसको धन संसारमा। भाइटिका ममता वरदानको गीत, साथ रहोस् सधैँ यो नाताको प्रीत। दूर भए पनि मन त यहाँ छ, दिदीको माया कहिल्यै टाढा छैन। दिदीको माया कहिल्यै टाढा छैन। परदेश गएको भाइ सम्झेर दिदी रुन्छे, फोनमा बोल्दा पनि आवाज रोकिन्छे। साँचेर राख्ने यो माला र टिका, भन्ने स्वरमा माया बग्छ नदीका। फुल मिठाई र दियो बत्ती, सँगै हाँस्ने त्यो सम्झना बत्ती, कहिल्यै नटुटोस् यो नाताको धागो। दिदी भाइको मायाले रहोस् संसार लागो। दिदी भाइको मायाले रहोस् संसार लागो। वर्षौं बिते पनि टिकाको त्यो दिन।
कुन हो? के छ खबर? ढिला, तपाईँ ढिला आउनुभयो। म 4 बजे 5 बजे घर पुग्छु दाइले बिहान। रातभरि अरूलाई रक्सी खुवाउँदा आफू खाँदा।
होइन, यस्तो गरेर काट्छु आज, खतरा काट्छु है त।
हो, यस्तो हो कि तरिका? 2 3 4 5 6 7।
6, 6 6 हो कि 7 हो र?
होइन, 7 होइन।
तिर्की।
छैन के?
कान्छ फेरि, ल फेरि फेरि कान्छ। कस्तो राम्रो नाचेको झन् आउन। नानी उठाउँछ छिटो यहाँ आउनु।
ल ल ल ल, दामी लाग्छ। कडा लाग्छ। सबैजना।
गीत गाउन एउटा मिठो